राज्यले अलि खुकुलो गर्छ कि यो मुद्दालाई जस्तो मलाई आशंका उब्जेको छ।
भनेपछि दोषीहरू उम्किन सक्ने सम्भावना तपाईँ देखिराख्नु भएको छ?
एकदम छ, एकदम छ। अहिलेसम्म भएका घटना अब विगत जोड्ने हो भने निर्मला काण्ड त्यत्तिकै छुपाएको छन्, त्यस्ता काण्ड धेरै भए, तर त्यो काण्ड छुपाए, यो काण्ड त अपराधी देखिएको छ नि।
हजुर।
वडाको अध्यक्ष स्वयं संलग्न भएको भन्ने सुन्नमा आएको छ नि मिडियाबाट।
हजुर हजुर।
भनेपछि जनताको नेता एउटा जात जातिको विभेदको मुद्दा लिएर होइन, यो चाहिँ उच्च र निचको चाहिँ मुद्दा लिएर एउटा चाहिँ मानवीय जघन्य अपराध गर्न अगाडि बढ्छ भने योभन्दा ठुलो अपराध के हुनसक्छ? त्यसैले राज्य नै यसमा चुकेको छ। मैले अघि नै भनेको थिएँ नि, राज्यको कमजोरीले गर्दा यो रुकुमको अथवा जाजरकोटको घटना घटेको। यो 6 जना अहिलेसम्म 6 जना चाहिँ उभा छ र तिनका पीडित परिवारलाई पनि म सम्झिन चाहन्छु, तपाईँहरू यो घटनाबाट पछाडि नहट्नुहोस्।
अच्छा।
तपाईँको पछाडि सम्पूर्ण नेपाली सचेत नागरिक छन् र यो घटनालाई हामीले जनता सामु दोषीलाई कारबाही गरेर देखाउनुपर्छ।
हजुर।
त्यसैले तपाईँहरू नडराउनुहोस्, तपाईँको पछाडि हामी राष्ट्रवादी नागरिक समाज पनि छौँ र तमाम मिडिया पनि छन्, तमाम क्षेत्रका नेपाली जनता छन् र यो घटनाको चिरफार गर्नै पर्छ। दोषीलाई कडाभन्दा कडा सजाय राज्यले दिएन भने जनताको तर्फबाट हामी दिन तयार हुनुपर्छ।
अब अहिले माइतीघरबाट जसरी दबाब दिइराख्नु भएको छ तपाईँहरूले, यसरी दबाब दिएर न्याय प्राप्तिको त्यो बाटो सहज होला, न्याय पाइएला भन्नेमा विश्वास छ कि यो समय त्यतिकै खेर फालिराख्नु भएको छ?
आज त हामी साथीहरूको उहाँ मैले ब्यानरै हेरेको छु कसको कार्यक्रम भन्ने होइन, जहाँसम्म लाग्छ हामीले अलिअलि खबर पाएअनुसार 2-4 दिनदेखि सडकमा जनता आइरहेछन्, विभिन्न दलका नेताहरूले पनि प्रतिनिधित्व जनाइराख्नु भएको छ।
हजुर। हो
हिजो पनि सुन्यो बाबुराम भट्टराईको आउनुभयो अरे र यो राम्रै कुरा हो, आउनु पर्छ।
हो। लक्ष्मीजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो रुकुममा भएको घटनालाई तपाईँले कसरी र कुन रूपमा लिनुभयो?
मैले त यसमा राज्यको कमजोरीको रूपमा लिएको छु।
ए, राज्यको कमजोरीको कारणले गर्दा यो घटना घट्यो। राज्य कहाँ कहाँनिर चुक्यो यो घटनामा?
राज्य तपाईँको 72को संविधान सबैको संविधान भनेर राज्यले जुन वकालत गर्दै आइराखेको छ अहिलेसम्म, तर 72को संविधान आएपछि पनि जनताले पाउनुपर्ने जुन अधिकार छ, सबै नेपालीहरूले पाउनुपर्ने अधिकारबाट कतै राज्य चुकेको हो कि संविधानमा एउटा कुरा, जनतासँग अर्को कुरा र व्यवहारमा अर्को कुरा मैले देखेँ।
हजुर। हजुर
त्यसैले यो जाजरकोटको घटना मानवीय एउटा चाहिँ सबैभन्दा अपराधको एउटा ठुलो घटनाको रूपमा लिएको छु। मानवले मानवलाई एउटा चाहिँ कसैले कसैलाई प्रेम गर्छ होइन, र प्रेमको चाहिँ उसमा चाहिँ अब आफ्नो प्रेमिकालाई बिहा गर्नलाई कसैले खोज्छ भने त्यसमा वडाको अध्यक्ष जनप्रतिनिधि जो चाहिँ जनताको नेता भन्छ त्यसले चाहिँ सबै गाउँलेहरूलाई उठाएर मान्छेलाई मारेर भेरी नदीमा फाल्नु यो जस्तो अपराध अरू हुनसक्छ संसारमा नभएको एउटा यो अहिलेको संसारमा सबैभन्दा जघन्य अपराधको रूपमा यो घटनालाई तपाईँ हामीले लिनै पर्छ र यसका दोषीलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ।
हजुर। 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 हजुर।
मलाई लाग्छ प्रकाशजी, त्यो केटी जुन छ, त्यो महिलाको नाम छ, तपाईँहरूलाई पनि थाहा छ, जुन केटीले प्रेमको नाटक गरेको थियो त्यो नवराज विक भन्ने भाइसँग, त्यो केटीले त्यो मान्छेलाई किन बोलाउनु र किन चाहिँ मार्ने अभिनय गराउनु, यसमा दोषी कतै त्यसको आमाहरू, त्यसको बुवाहरू, त्यो केटी पनि छ र त्यो वडा अध्यक्ष लगायत जो जो यसमा इन्भल्भ छ यो घटनामा, त्यो महिलालाई, त्यो केटीलाई पनि कडा सजाय गर्नुपर्छ।
हो। हजुर।
यसलाई कानुनले यदि छुट दिन्छ भने तमाम नेपाली जनता, मिडिया, सबै क्षेत्रका जनता उठेर यसको लागि जनताले नै कारबाही गर्नुपर्छ। मलाई लाग्छ राज्यले अलि खुकुलो गर्छ कि यो मुद्दालाई जस्तो मलाई आशंका उब्जेको छ।
भनेपछि दोषीहरू उम्किन सक्ने सम्भावना तपाईँ देखिराख्नु भएको छ?
एकदम छ, एकदम छ। अहिलेसम्म भएका घटना अब विगत जोड्ने हो भने निर्मला काण्ड त्यत्तिकै छुपाएको छन्, त्यस्ता काण्ड धेरै भए, तर त्यो काण्ड छुपाए, यो काण्ड त अपराधी देखिएको छ नि।
हजुर।
वडाको अध्यक्ष स्वयं संलग्न भएको भन्ने सुन्नमा आएको छ नि मिडियाबाट।
हजुर हजुर।
भनेपछि जनताको नेता एउटा जात जातिको विभेदको मुद्दा लिएर होइन, यो चाहिँ उच्च र निचको चाहिँ मुद्दा लिएर एउटा चाहिँ मानवीय जघन्य अपराध गर्न अगाडि बढ्छ भने योभन्दा ठुलो अपराध के हुनसक्छ? त्यसैले राज्य नै यसमा चुकेको छ। मैले अघि नै भनेको थिएँ नि, राज्यको कमजोरीले गर्दा यो रुकुमको अथवा जाजरकोटको घटना घटेको। यो 6 जना अहिलेसम्म 6 जना चाहिँ उभा छ र तिनका पीडित परिवारलाई पनि म सम्झिन चाहन्छु, तपाईँहरू यो घटनाबाट पछाडि नहट्नुहोस्।
अच्छा।
तपाईँको पछाडि सम्पूर्ण नेपाली सचेत नागरिक छन् र यो घटनालाई हामीले जनता सामु दोषीलाई कारबाही गरेर देखाउनुपर्छ।
हजुर।
त्यसैले तपाईँहरू नडराउनुहोस्, तपाईँको पछाडि हामी राष्ट्रवादी नागरिक समाज पनि छौँ र तमाम मिडिया पनि छन्, तमाम क्षेत्रका नेपाली जनता छन् र यो घटनाको चिरफार गर्नै पर्छ। दोषीलाई कडाभन्दा कडा सजाय राज्यले दिएन भने जनताको तर्फबाट हामी दिन तयार हुनुपर्छ।
अब अहिले माइतीघरबाट जसरी दबाब दिइराख्नु भएको छ तपाईँहरूले, यसरी दबाब दिएर न्याय प्राप्तिको त्यो बाटो सहज होला, न्याय पाइएला भन्नेमा विश्वास छ कि यो समय त्यतिकै खेर फालिराख्नु भएको छ?
आज त हामी साथीहरूको उहाँ मैले ब्यानरै हेरेछन् कसको कार्यक्रम भन्ने होइन, जहाँसम्म लाग्छ हामीले अलिअलि खबर पाएअनुसार 2-4 दिनदेखि सडकमा जनता आइरहेछन्, विभिन्न दलका नेताहरूले पनि प्रतिनिधित्व जनाइराख्नु भएको छ।
हजुर, हो
हिजो पनि सुन्यो बाबुराम भट्टराईको आउनुभयो अरे, र यो राम्रै कुरा हो, आउनुपर्छ।
हो,
र आजको जुन यो उहाँहरूको कुन के संस्था तपाईँलाई थाहा छ आयोजना, उहाँलाई धन्यवाद दिन चाहन्छु। यो एउटा दबावमूलक सङ्ख्या थोरै होला, तर दबाब भनेको अथवा चाहिँ विरोध भनेको एउटा व्यक्तिले जनाउँछ।
हजुर,
विदेशमा एउटा व्यक्ति सडकमा उभियो भने त्यसको कार्यान्वयन हुन्छ, त्यसको विषयलाई चाहिँ कार्यान्वयन गर्छ।
तर हामी कहाँ त त्यस्तो छैन नि त। सडकमा जतिसुकै आन्दोलन गरे पनि, जतिसुकै दबाब दिए पनि न त संसदमा त्यसको चासो हुन्छ, न त सरकारले चासो दिन्छ।
मैले अघि नै भने अपराधीहरूले राज्य चलाएपछि कहिले पनि न्याय पाउन गाह्रै हुन्छ। त्यसैले अपराधीलाई पहिला त हामीले चिन्नुपर्छ। अपराधी नै यो मुलुकको सिंहदरबार बालुवाटारमा राज गरिराखेका छन् कि अहिलेसम्मका घटनाले त्यही देखाउँछ नि त होइन।
हजुर,
अहिले विगतका घटना, तत्काल नवराज्यको घटना लगायतको यो घटनाले त हामीलाई त्यही देखाइरहेछ, त्यही पढाइरहेछ, त्यही बुझिरहेछौँ। त्यसैले जबसम्म अपराधी मनस्थितिको मान्छेहरू निर्णायक तहमा बस्छ तबसम्म न्यायको पालना हुन गाह्रो हुन्छ। त्यसैले सचेत नागरिकले जागरुक भएर यो सडक सङ्घर्ष मात्र होइन, सदनमा बस्ने र सिंहदरबार र बालुवाटारमा राज गर्ने जनताको रगत पसिनामा होली खेल्नेहरूलाई अब जनताले बदला लिनै पर्छ कि प्रकाश, तब मात्र जनताले न्याय पाउँछ। भन्नुको अर्थ न्यायकी राज्य ल्याउनुपर्छ। अपराधी त्यो सिंहदरबारमा बस्ने होस् कि बालुवाटारमा बस्ने होस्, त्यसलाई कारबाही गर्नै पर्छ र जनताका छोराछोरीलाई पनि न्याय दिनुपर्छ, त्यसलाई कानुनी राज्य गर्नुपर्छ। त्यसैले
संसदमा रुकुमका प्रतिनिधि जनार्दन शर्माले दिनुभएको अभिव्यक्ति, जाजरकोटका प्रतिनिधि शक्तिबहादुर बस्नेतले दिनुभएको अभिव्यक्ति, उहाँहरू त्यहीँको स्थानीय पनि हुनुहुन्छ, पूर्व गृहमन्त्री पनि हुनुहुन्छ। आज मात्रै डिएसपीको सरुवा भएको समाचार हामीले सुनेका छौँ होइन। यो सबै कुरालाई सुनेर विश्लेषण गर्दा के त्यो रुकुम घटना राजनीतिकरण हुँदैछ, त्यहाँबाट दोषीहरूले दण्ड जरिवाना पाउने र पीडितले न्याय पाउने सम्भावना मर्दै गएको छ भन्ने विश्लेषण सुरु भएको छ। यसलाई त्यसरी बुझ्न मिल्छ अथवा जस्तोसुकै परिस्थितिमा पनि न्याय पाएरै चाहिँ यो आन्दोलनको अन्त्य हुन्छ, कसरी बुझ्ने?
तपाईँले भन्नुभयो मैले दुईजना त्यहाँका चाहिँ नेताको खास गरी पुरै चाहिँ छर्लङ्ग सुनिनँ, कुरा ढाँट्न मिलेन।
हजुर,
तर चाहिँ मलाई के लाग्छ, मैले अघि नै भने कि त्यहाँका प्रतिनिधि जब वडाको मान्छे इन्भल्भ भएको छ भने अब जसले जे वकालत गरे पनि के हुनेवाला छ भनेपछि यसलाई राजनीतिकरण गरेकै छ हेर्नुहोस्।
हजुर,
त्यसैले यो राजनीतिकरण पनि यो एउटा चाहिँ प्रेमको नाटकमा, जातको नाटकमा राजनीतिकरण गरेर यो जनताले एउटा व्यक्तिले अर्को व्यक्तिलाई मार्ने जस्तो जघन्य अपराधमा राज्य चुक्नु हुँदैन।
हजुर,
जनार्दन शर्मा हुन् कि शक्ति बस्नेत हुन्, जुनसुकै हुन्, यिनीहरूले पनि यो घटनालाई चाहिँ अलिकति नेग्लिजेन्स रूपले हेऱ्यो अथवा यसलाई चाहिँ अलिकति लापरवाही गर्यो भने त्यो रुकुम, त्यो जाजरकोटका त्यो भेरी अञ्चलका जनताले यिनीहरूलाई पनि लखट्नुपर्छ कि होइन?
हजुर,
नेपाली जनताले त्यही भन्नुपर्छ नि त। त्यसैले मैले भने राज्य नै चुकेको घटनामा त्यहाँका जनप्रतिनिधि होस् अथवा त्यहाँका चाहिँ अधिकारकर्मी होस्, उहाँहरूले के गर्छन् आफ्नो ठाउँमा छ, तर राज्यको कमजोरीमा जनताले चनाको हुनुपर्छ भनेपछि हामी काठमाडौँमा बस्ने होस् अथवा अर्को जिल्लामा बस्ने होस्, हामीले यो वकालत गर्नै पर्छ, यो मुद्दाको चिरफार गर्न सबै हामीलाई
हजुर। समाजमा यस्ता किसिमका जातीय विभेद अन्त्य गर्नको लागि के गर्दा सजिलो होला, छिटो होला? किनकि संविधान र कानुनमा त 2020 सालदेखि नै लेखियो, तर त्यो व्यावहारिक रूपमा कार्यान्वयन भएन होइन।
हो। राजा महेन्द्रले नै ल्याएको।
के हो, तपाईँले के देख्नु भएको छ, यसको उपाय के हो, सोलुसन के हो?
यसको सोल्युसन के हो भने जबसम्म मेरो आफ्नो विचार, जबसम्म मान्छेले म कमजोर छु भनेर कोटा सिस्टम माग्छ नि, समानुपातिक सिट भन्छ नि, अथवा यति पर्सेन्ट यो जातलाई अथवा महिलालाई यति, मुस्लिमलाई यति, दलितलाई यति, विभिन्न छ नि, यो झुन्डाइदिएको यो शब्द, तिमी कमजोर हौ, तिमीलाई यति है भनेर दया गरेको कोटा छ नि, यो काट्नुपर्छ।
हजुर, हजुर, हजुर,
हो, मान्छेलाई चाहिँ मान्छेको विभेद रहित समाज बनाउनु पर्छ होइन।
हजुर,
मान्छेले मान्छेलाई विभेद नगर्ने समाज बनाएर सबैले शिक्षा स्वास्थ्यमा सबैलाई समान अधिकार दियो भने, प्रतिस्पर्धाको रूपमा अगाडि आइयो भने, कोटा सिस्टमभन्दा माथि उठ्यो भने यो अपराध यति घट्दैन जस्तो लाग्छ। त्यो कानुनमा लेखेको त अपराधीलाई कारवाही गर्नुपर्छ भन्ने छ नि, तर अपराधीहरू छुट्छ नि भनेपछि लेखेर केही हुँदैन, व्यवहारमा उतार्नको लागि व्यवहारिक रूपमा यो चाहिँ जरैबाट उखल्नका लागि सबैको समान प्रतिनिधित्व हुन्छ।
हजुर, भनेपछि लेखाइ चाहिँ व्यावहारिक भएन, कार्यान्वयनमा आएन, त्यो हुँदा समस्या जहाँको तहीँ रहिरह्यो भन्ने हजुरको बुझाइ।
एकदम
हजुर, हुन्छ, यो महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद यहाँलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी राष्ट्रवादी नागरिक समाज पनि अब यो मुद्दालाई र अन्य मुद्दालाई कोट गर्न केही दिनमा सडकमा आउँदैछौँ र यहाँहरूलाई पनि हामी अहिलेदेखि नै निम्ता दिन चाहन्छौँ।
अच्छा, हस् हस्, धन्यवाद।
धन्यवाद।